जोडी जस्तो देखिया छ। यता उभियौँ। चलचित्रमा चाहिँ विवाह गरिन्छ कि गरिन्न
त्यो चाहिँ असोज 10 गते हजुरहरूलाई थाहा होला।
थाहा हुन्छ, तर अहिले नै त्यो हेर्नुहोस् त कति राम्रो देखिया, कति सुन्दर देखिया यो जोडी। अशोक दाइ अलिअलि लजाउनु भयो, अलि पछि हजुरबा बनिहाल्छु कि भनेर होला, तर साँच्चीकै जोडी सुन्दर छ। यो जोडीले विशेष काम पनि गरेको छ। अब यो जोडीलाई यहाँ बोलाइसकेपछि गीतको कोरियोग्राफी कसले गर्यो भन्दा बसन्त श्रेष्ठ, आदरणीय दाई, सिनियर व्यक्तित्व, र अघि धेरैको निधारमा रातो टिका लगाइदिने काम बसन्त दाईले नै गरिरहनु भएको थियो। प्लिज दाई, कफी पोख्यो दाई, केही छैन दाई, यो शुभ लक्षण देखिया हो। यो अहिले सेतो टी सर्ट दाग किन लाग्यो भन्दा भोलि फेरि अझ सेतो हुनलाई, चम्कनलाई हो दाई। अब म एकैछिन यता आएँ र अब यो माहौललाई अलिकति रमाइलो गरौँ, त्यसपछि हामी गीत हेर्छौँ। उमेश दाईले पहिला गाउँदा यो गीत कस्तो गाउनु भएको थियो, अब अहिले हामी सुन्छौँ। त्यसपछि अहिले प्रमोदजीले गाउँदाखेरि कस्तो गाउनु भएको छ, अहिले नै हामी यो सुन्छौँ, ओरिजिनल भर्सन र अहिलेको भर्सन। तर आज जति राम्री मैले साम्राज्ञीलाई योभन्दा पहिला देखाएको थिएन। साम्राज्ञी साँच्चीकै राम्री, कति उज्याली देखिएकी। यो उज्यालोपन साम्राज्ञीमा अझै बढी बढ्दै जाओस्। एकचोटि जोरदार ताली साम्राज्ञीका लागि। अब साम्राज्ञीको छेउमा अन्कित भएर हेर्नुहोस् त, परैबाट अन्कित हुन्छ, इङ्कित हुन्छ, जसरी जे बुझ्दा पनि हुन्छ, ठ्याक्कै पोइन्टेड क्या। साम्राज्ञीको छेउमा उभिने चाहिँ अन्कित नै हो है लाग्छ। अब अन्कितको छेउमा उता अशोक दाई, अशोक दाई भएर नै यो देखिया हो भन्ने फेरि लाग्छ। गजब। रातो टिका निधारमाको यो विशेषता यो देखियो। अब म नाम लिँदै जान्छु, माथि आइदिनु होला प्लिज। बुद्धि तामाङ है, माथि आउँ, माथि आउँ, कता हुनुहुन्छ बुद्धिजी? आउनुहोस्, आउनुहोस्, स्वागत छ। अब बसु दिदी हुनुहुन्न, जयनन्द दाईले बाउ तिमी कार्यक्रम चलाउन जाने हो, अशोक दाईलाई मिलाएर कुरा गरिदियो है भन्नुभएको छ भने मलाई नै खबर पठाउनु भयो, त्यही भएर मैले अलिकति जोडेर भन्दै हो। अर्जुन दाई माथि आउँ। अब युरोपदेखि आइपुग्नु भएको छ, युरोपभरि भनेपछि लगभग 25 देखि 27वटा देशबाट चलाउनुहुन्छ होला तपाईँले फिल्म। दाइ पैसा त राम्रै आउँदैछ त। अब मैले नबोलाएर हो सुरज कार्कीजीलाई, सुरजजी आउँ, फेरि यो त क्रस भन्ने नै हुँदैन, नेटमा आउने कुरा हो, आउनुहोस् सुरजजी। अघि उहाँले मलाई उहाँ बसेर के भने थाहा छ दाइ, नरेशजी यो फिल्मबाट त केही नभए पनि म हेर्नुहोस् न कति कमाउँछु। उहाँले बजेट चाहिँ भन्नु भएन, हेर्नुहोस् न कति कमाउँछु भन्दै हुन्थ्यो। अनि मैले यसो हात समातेर तपाईँको कहिलेदेखि सुरु गर्ने हो, म पनि आउँछु नि त भने क्या। हस्, thank you. Shambhujit बास्कोटाज्यूलाई माथि बोलाइन भने अपुरै हुन्छ। दाजु आम। नेपाली गीत सङ्गीतको उज्जवल नक्षत्र, एक इतिहास शम्भुजित बास्कोटा। अब आज गीत जसको हो उहाँलाई नै बोलाइन भने फेरि अपुरो स्वरको कुरामा। प्रमोदजी आउनुहोस्, प्रमोद खरेल, उमेश दाईलाई सँगै लिएर आउनु नि, ज्यान अनुसार भोलि गएर भविष्य त्यस्तै देखिन्छ सँगै। त्यो समुचित दाईले पनि छानेरै गरे जस्तो छ। प्रमोदजी र उमेशलाई यसो हेर्नुहोस् त, अलिअलि उस्तै उस्तै लाग्छ, जुङ्गा नराखेन हो होइन, त्यो उमेरमा पुगेपछि त्यो कपाल त्यस्तै हुन्छ। ओके, यो मैले यसरी बोलाएँ। अनि बसन्त दाईलाई छोडेर हुन्छ त? सदाबहार नृत्य निर्देशक दाई, हिजो पनि उस्तै आज पनि उस्तै। सहदेव दाईलाई मैले छेउमा आग्रह गरेँ, किनकि दाईलाई अचेलभरि त्यति धेरै भेटिँदैन, नयाँ गीतहरूमा दाईलाई त्यति धेरै अहिले सुन्न पाइएको छैन। मैले अहिलेलाई यति बोलाएँ दाइ, अरू अशोक दाई पट्ला जस्तो पनि लागेन तपाईँको विचारमा, नत्र बोलाउँछु म। को हुनुहुन्छ? मित्रजी हुनुहुन्छ?
मित्रजी हुनुहुन्छ, आउनुहोस्। दीक्षित पौडेलजी पनि हुनुहुन्छ अरे, आउनुहोस्। फेरि यहाँहरूलाई लाग्ला यति धेरै मान्छे माथि बोलाएको छ, कार्यक्रम एक घन्टै लामो हुन्छ कि क्या हो, होइन है। फेरि मलाई अशोक दाईले आएर कानमा के भनेको भन्ने लाग्ला होइन तपाईँहरूलाई। हामी एकदम पारदर्शी ढङ्गबाट कार्यक्रम चलाउँछौँ। हेर्नुहोस्, हामी दाजुभाइको सम्बन्ध नि त्यस्तै छ होइन। दाइले के भने, नरेश भाइले अघि डब्बुजीको नाम लिएको हो, मलाई दाइले सम्झाउनु भएको, मैले अघि डब्बुजी भन्ने नाम लिएको हो नि। डब्बुजी फेरि उभिदिनुहोस् त। दाइलाई कत्रो चासो डब्बुजीको, नाम पो छुट्यो कि? दाइ राम्रो, यो बानी राम्रो हो नि। बरु तिनचोटि नाम लिएर केही फरक पर्दैन क्या, छुट्यो भने त छुट्यो नि। उज्जवल दाईको नाम छुट्यो कि भनेर दाइलाई अघिदेखि लाग्यो हो। उज्जवल दाईको नाम मैले भने नि त दाइ अघि भने मैले सम्मान स्वरूप दाइ फेरि पनि उज्जवल घिमिरे दाइ एकछिन उभिदिनु त। यो अशोक दाईलाई किन यस्तो भएको थाहा छ? फिल्म रिलिज असोज 10मा, अनि अब यो कसैको नाम छुटिगएको छ, आज चित्त दुखाएर घर गयो भने त फेसबुकमा केही लेखिदेला होइन, अथवा किन बेलुका राति सुत्ने बेला फोनै गरेर भए पनि कार्यक्रममा चाहिँ बोलाउने, नाम चाहिँ नभन्ने, त्यति सम्झिन सकिँदैन थियो। दाइ यो चिन्ता जायज छ, यो हो नि त दाइ। अनि फेरि त्यहाँमाथि भाइ नरेश जस्तो छ यहाँ, जहाँबाट पनि मिलाइहाल्छु कुरो। सबैलाई सम्मान अभिव्यक्त गरेँ र विभिन्न हलबाट पाल्नुहुने हलसँग सम्बन्धित सञ्चालकज्यूहरूलाई पनि सम्मान अभिव्यक्त, एकचोटि जोरदार ताली सबैका लागि। अब म धेरै लम्बिन्न, अब म कताबाट सुरु गरौँ? यताबाट नबोल्नु भनेको छ, यताबाट कुरो पनि धेरै नआओस् भनेको छ। केही छ त सुरजजी? हस्, बुद्धिबाट हैट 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 हैट। अहिले कोही त्यस्तो कलाकार नेपालमा छ भनेदेखि बुद्धि तामाङ मात्रै हो जसको हरेक हप्ता फिल्म रिलिज हुन्छ है, भ्याइ नभ्याइ। एक त्यस्तो कलाकार जो स्वदेशको कुनै कुना काप्चा बाँकी छैन होला सुटिङका लागि, त्यति त परै जाओस् विदेश पनि छोड्दैन भनेर कहीँ कतै बाँकी राख्नु लागेन, विदेश पनि जताततै भ्याइ नभ्याइ जाओस् न त। अब केही कुरा।
सबैलाई नमस्कार। खास आज गीतको प्रोग्राम भएको हुनाले अब गीतको बारेमा भन्नुपर्ने हो र गीत गाउनु पनि पर्ने हो। म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब परेर गीत गाउन सक्दिनँ। यो रातो टिका निधारमा गीत चाहिँ मलाई एकदमै मन परेको, सानोदेखि सुन्दै आएको र अहिले सुन्दा पनि तुरुन्तै नाचिहालौँ जस्तो गीत छ, मजा लाग्यो। सम्पूर्णमा नमस्कार। तपाईँहरूले गीत हेरिदिनु भयो।
पहिला पहिला चाहिँ thank you Naresh दाई। यो गीतमा मलाई पहिलोचोटि यसरी इन्भाइटेसन दिनुभयो अशोक शर्मा दाईले फोन गर्नुभएको थियो। म छोटो अलिक इन्ट्रेस्टिङ छ, फोन गर्नुभयो, म झापा जाँदै थिएँ अनि प्रमोद यो एउटा गीत रेकर्ड गर्न खोजेको, गाउने हो भन्नु। मैले के गीत भने रातो टिका निधारमा सुनेको छ भन्नुभयो। ए दाई मजाक नगर्नु न, रातो टिका नसुन्ने मान्छे हुन्छ र नेपालमा भनेको थिएँ मैले त्यतिखेर। अनि दाईले गाउँछौ भन्नु, दाइ यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ, अलिअलि एक्टिङ पनि गर्थेँ, अलिअलि नाच पनि सिकाउँथेँ, भएको जति जम्मै गर्थेँ। त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत हो दाइ हो अनि मैले एउटा स्टेजमा कोरियोग्राफी गरेको गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ। अनि विशेष चाहिँ म समुजी सरसँग फेरि एउटा हिट गीतबाट जोडिन पाएँ। थुप्रै हामीले काम गरेको छौँ। समुजी सरको बारेमा यो गीत यसरी गवाउनु भयो। म कोरिया जाँदा एउटा इन्टरभ्यूमा भनेको लाइन म भन्छु, समुजी सरको गीतहरू भनेर मैले त्यतिखेर कोहिनुरको गीत आएको थियो तिहारको, अनि मैले सुनाएँ। अनि सुनाउँदाखेरि सरको गीतहरू कति हिँड्छ है भने एकजनाले, कति होइन कति हिँड्छ भने मैले, हाम्रो पूर्वतिर झापातिर दाइले पनि थाहा हुन्छ, झापाकै मान्छे, छटिने बोरा भन्छ क्या त्यो टिन हाल्दाखेरि चामल हाल्ने धान हाल्ने। तपाईँले समुजी सरको गीतहरू हिट गीतहरू कागजमा टिपेर त्यो छटिने बोरामा हाल्नु अट्दैन भनेको थिएँ मैले, त्यति हिट गीतहरू छ। अनि यस्तो लेजेन्डसँग मलाई काम गर्ने अवसर मिल्यो। र अन्तिममा गीत गाउन अगाडि आजको यो माहौलमा अशोक दाईको बारेमा इन्ट्रेस्टिङ कुरा भन्छु। जब म पहिलोचोटि बिहाको लागि केटी हेर्न गएको थिएँ, म त्यतिखेर एउटा बाइक चलाउँथेँ, त्यो बाइकको हेलमेट लाएर मास्क लाएर त्यतिखेर म सिङ्गर भइसकेको थिएँ। अनि गइसकेपछि हेलमेट लाएरै 5 तला माथि चढेछु, भित्र बसेँ, कसरी खोल्ने मुख, हेलमेट खोलेँ, त्यसपछि रुमाल खोलेँ, रुमाल खोलेपछि ओहो तपाईँ सिङ्गर होइन प्रमोद खरेल भन्यो केटीले चाहिँ, होइन होइन सिङ्गर होइन, म उसको मित दाइ हो, एउटा बहिनी लिएर गएको थिएँ, उसको मित दाइ हो। हो र, सेम प्रमोद जस्तै छ त अनुहार भने। के नाम तपाईँ भनेको? अशोक शर्मा भनेको थिएँ क्या मैले। त्यो कुरा दाईसँग जोड्न पाएँ, खुसी लाग्यो। त्यो अशोक शर्मा कसरी आएको त्यसको अर्को कथा छ, त्यो अहिले म भन्दिनँ किनभने सबै लेजेन्डहरू सबै खुट्टा दुखिसकेको छ। त्यस कारणले गर्दाखेरि thank you so much. आज रातो टिका अघि युट्युबमा रिलिज भएछ, यति राम्रो कमेन्ट आएको रहेछ, खुसी लाग्यो सबै अडियन्सलाई, thank you. अब म छोटो सुनाउँछु, गीतभन्दा पनि नाच हेर्ने मन छ साम्रागी र अङ्कितजीको। अनि सँगसँगै उमेश दाईलाई पनि बोलाउँछु, किनभने यो गीतको असली चुरो त र यो गीत रातो टिका निधारमा टलक्कै ढल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
Thank you so much Prabhu, thank you, thank you. सबैलाई धेरै धेरै धन्यवाद, thank you. र हलको सो अब सुरु हुने बेला भयो भन्ने खबर आइसकेको छ, त्यही भएर यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हार्दिक आभार अभिव्यक्त। रातो टिका निधारमा असोज 10 गतेबाट देशभरिका हलमा।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर, रातो टिका निधारमा टलक्कै ढल्कियो,
छातीभित्र मायाको आगो सल्कियो।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ 10 गते।
Thank you, thank you, thank you, thank you, thank you. धेरै धेरै धन्यवाद। अब म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। Thank you. रातो टिका निधारमा टलक्क टल्कियो। अब आज हामी गीत यो सार्वजनिक गर्दैछौँ, गीतको भिडियो हेर्दैछौँ। म अन्य परिचय एकछिनपछि गराउने भएको छु र धेरैजना अग्रज व्यक्तित्वहरू।